दर्शकवृन्द नमस्कार, म सागर बोगटी, तपाईले हेर्दै हुनुहुन्छ रेडियो केएमसी। सङ्गीत प्राण हो, सङ्गीत समाज परिवर्तन र रूपान्तरणको संवाहक हो, सङ्गीत निश्चल हृदयको आवाज हो, सङ्गीत एक महासागर हो। त्यही सङ्गीतको महासागरमा पौडिरहेका व्यक्तिहरूसँग हामी यस कार्यक्रम स्रष्टा सम्मानमा उहाँहरूको साङ्गीतिक यात्राबारे चर्चा गर्ने जमर्को गर्ने गर्दछौँ। आजको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सुदूरकी चेली, मिठो स्वरकी धनी देउडा गायिका जयन्ती जाग्रीसंग उहाँको साङ्गीतिक यात्राबारे चर्चा गर्ने जमर्को गरेका छौँ। उहाँले थुप्रै धेरै गीतहरू पनि गाइसक्नु भएको छ, तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। र उहाँ सुदूरपश्चिम इन्टरटेनमेन्ट हाउस प्रालीबाट देउडामा अवार्ड पनि पाइसक्नु भएको छ उहाँले। उहाँका गीतहरू कुवाई रानी चढा जस्ता र यो रहडी बड्डो जस्ता थुप्रै गीतहरू तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। आउनुहोस्, उहाँलाई विलम्ब नगरी कार्यक्रम स्रष्टा सम्मानमा स्वागत गरौँ।
नझर नझर आँसु भन्छु आफै आफै खस्छ, धोके बाज र घाँटीसँग किन माया बस, कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ।
कार्यक्रम स्रष्टा सम्मानमा स्वागत छ दिदी।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ दिदी?
हजुर सन्चै छु।
के गर्दै हुनुहुन्छ दिदी? केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले चाहिँ ठिकै छ, त्यत्तिकै छौँ भनेर टिचिङको गरिरहेको छु।
एहे, हजुरले पढाउनु पनि हुन्छ है?
हजुर त्यस्तै हो। हजुर
एहे, अब मैले सुरुमा जोड्न चाहेँ, सुरुमा सोध्न चाहेँ, सुरुमा तपाईँले एउटा मिठो गीतबाट नै, देउडाबाट नै सुरु गरौँ न, हाम्रा दर्शक महानुभावहरू पनि आतुर भइसक्नु भएको छ।
हजुर हजुर। म चाहिँ देउडा भन्दा नि म मेरो एउटा पहिलो गीत लगभग म 9 क्लासमा पढ्थेँ होला, त्यति बेला मैले काठमाडौँ मालाश्रीमा रेकर्ड गरेको थिएँ।
हजुर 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 हजुर,
मेरो दाईहरू हुनुहुन्छ, उहाँको गीत हो, त्यही गाउँछु। देउडा चाहिँ म पछि गाउँछु।
हुन्छ, अवश्य।
गयो बाबु उडेर आकाशमा, फर्की आउँछौ लास बनी बाकसमा, तिम्रै बाटो हेरेर रुन्छु धर धर, दिनका दिन नेपालीको पठाइदिन्छन् लास यहाँ, भइगयो मेरो बाबु फर्की आइजा घर, दिनका दिन नेपालीको पठाइदिन्छन् लास यहाँ, भइगयो मेरो बाबु फर्की आइजा घर।
आहा, फर्किआइज घर, यो तपाईँको पहिलो गीत हो है?
हजुर पहिले गीत हो।
9 कक्षामा पढ्दै गर्दाखेरि गाउनु भन्नुभयो।
हजुर लगभग म 9मा पढ्थेँ होला, अनि 2073 सालमा हो सायद।
हजुर, यति सानै उमेरमा यति मिठो गीत। हजुर
अनि दाईहरू हुनुहुन्थ्यो, मेरो दाई मभन्दा अगाडिको दाई काठमाडौँ बस्नुहुन्छ, अनि दाईको साथी हुनुहुन्थ्यो, एकदम राम्रो गाउनुहुन्छ उहाँले।
हजुर हजुर हजुर
अनि उहाँहरूले सबैले गीत तयार गर्नुभएको थियो, अनि मलाई बोलाउनु भयो, गएँ अनि रेकर्ड गरेँ।
हजुर, ए
फेरि भिडियो उनीहरूले पछि नै बनाए, म चाहिँ आइहालेँ।
हजुर, ए कति हो गाह्रो भएको थियो त्यो 9 कक्षामै पढ्दाखेरि गाउँदाखेरि?
हजुर त्यो चाहिँ यता चाहिँ म रहरले गएको होइन, म उता गएर चाहिँ गाह्रै भयो सुरुको हो।
हजुर, एहे, गाह्रो भयो भने त्यतिखेर खुसी कति कस्तो थियो हजुरको?
त्यही त नगाउनु सक्नुसम्म चाहिँ गाह्रै थियो, के गरौँ म यत्रो यहाँ आइसकेँ, फेरि सबजनालाई थाहा पाइसकेँ, लाजै हुने भन्ने भयो।
हजुर हजुर हजुर,
अनि गाइसकेपछि चाहिँ एकदम खुसी लाग्यो।
खुसी लाग्यो।
हजुर हजुर
एहे, 9मा पढ्दाखेरि तपाईँको गीत रेकर्डिङ भयो भन्नुभयो।
हजुर।
खासमा तपाईँ चाहिँ कहिलेदेखि गाउन थाल्नु भयो?
म गाउने चाहिँ बच्चैदेखि नै हो, बच्चैदेखि नै हो।
ए, बच्चै सानै छँदैदेखि?
हजुर सानैदेखि नै म गाउँथेँ, एकदम रहर मान्ने।
हजुर हजुर
अनि अब स्कुलहरूमा हुन्छ नि, स्कुलमा पनि कार्यक्रमहरूमा भाग लिइराख्ने, सधैँ प्रथम हुने फेरि सबैजनालाई।
हजुर, एहे, स्कुलमा पनि भाग लिइरहनुहुन्थ्यो है?
हजुर स्कुलमा प्रत्येक कार्यक्रममा ए जयन्ती कहाँ छ भनिहाल्नुहुन्थ्यो सरहरूले पनि।
एहे, हजुर हजुर, हजुरको विद्यालयमा पनि धेरै गीतहरू गाउन्थे भन्नुभयो।
हजुर हजुर कार्यक्रमहरू भइरहेको थिएँ।
कतिको मद्दत पुग्यो? विद्यालयले कतिको सहयोग पुर्यायो तपाईँको यो साङ्गीतिक यात्रा अगाडि बढाउनुमा कतिको सहयोग गर्यो विद्यालयले?
हजुर हजुर, विद्यालयबाट ए हो हाम्रो अब मेरो अब साङ्गीतिक यात्रातिर लाग्नुपर्छ है, तिमीले चाहिँ राम्रो छ जयन्ती, अगाडि बढ्नुपर्छ भन्नुहुन्थ्यो सरहरूले, सबै साथीभाइहरूले होइन, त्यस्तै हो।
हजुर हजुर। ए, तपाईँलाई देउडाप्रति चाहिँ, देउडा गीतहरू पनि धेरै गाउनु भएको छ, देउडाप्रति चाहिँ यति धेरै आकर्षण, यति धेरै मोह माया चाहिँ कसरी?
हजुर, देउडा चाहिँ हाम्रो संस्कृति हो, संस्कार हो होइन।
हजुर हजुर हजुर
देउडालाई हामीले भुल्न मिल्दैन, मिल्दैन पनि र भुल्न सकिन्न पनि।
हजुर
देउडाबाट नै हाम्रो विभिन्न भाषाहरू होइन, हाम्रो संस्कृतिहरू जोगिएको छ।
हजुर हजुर हजुर
त्यसैले पनि हामीले देउडालाई चाहिँ भुल्न अलिक गाह्रै होला, त्यही भएर मलाई देउडा नै।
हजुर। एकदमै हामी सुदूरपश्चिम।
हजुर,
अनि बझाङको ठाउँमा जन्मिनुभयो तपाईँ, तपाईँको त्यहाँको बाल्यकाल थोरै बताइदिनु न, कस्तो थियो,
बाल्यकाल त्यस्तै हो।
कस्तो हुनुहुन्थ्यो बाल्यकालमा?
बाल्यकालमा म सोझी थिएँ एकदम।
सोझी हुनुहुन्थ्यो है?
हजुर, सोझी थिएँ, तर गीत गाउनु धेरै मनपर्ने।
हजुर हजुर।
अनि कार्यक्रम हुँदाखेरि चाहिँ म गाउँथेँ, कसैले बोलाए त म गाउँथेँ, कोही होला नि बोलाउने भन्ने हुन्थ्यो। अनि साथीहरूले चाहिँ यो जयन्तीले राम्रो गाउँछ है भन्थे, अनि चाहिँ बोलायो भने चाहिँ डरले कापी कापी होइन गाइहाल्थेँ।
हजुर। एहे एहे, सबैबाट त्यति बेला राम्रो प्रतिक्रिया पाउनु हुँदो रहेछ।
हजुर हजुर।
यसै सन्दर्भमा फेरि एउटा मिठो गीत सुनाइदिनु न।
ल, म चाहिँ यो उसको गीत गाउँछु, हाम्रो सुनिल भाइ, केदारसिंह गाउँपालिका, मेरो घर पनि त्यतै हो।
हजुर, सुनिल नेपाली। ए हजुर, गरौँ उहाँको सँगसँगै हो है।
हजुर, उहाँको गीत एकदमै मनपर्छ मलाई, त्यही गीत गाउँछु।
हजुर, हुन्छ अवश्य।
सेती गङ्गा गैलै, सेती गङ्गा गैलै, कर्णाली छल्केर आउँदी, हे सम्झन छै कि कैलै, सम्झन छै कि कैलै, लायाका पुराना झल्का, सम्झन छै कि कैलै, सम्झन छै कि कैलै, लायाका पुराना झल्का।
आहा, एकदमै मिठो गीत गाएर सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
अनि गीत सङ्गीतमा चाहिँ लाग्ने सोच चाहिँ कसरी बनाउनु भयो तपाईँले? म गीतै गाएर अगाडि बढ्छु, गीतै गाउँछु भनेर चाहिँ कसरी बनाउनु भयो सोच चाहिँ?
त्यो चाहिँ यसरी हुँदो रहेछ, अब घर परिवार सबैले सपोर्ट गर्दाखेरि है, अनि यताउताबाट सबैले जयन्ती तिम्रो चाहिँ राम्रो छ है, तिमीले लाग्नुपर्छ भन्दाखेरि है, अनि त्योभन्दा अगाडिकाहरू अब म सँगसँगैकाहरूले अगाडि बढेको देख्दाखेरि मैले पनि लाग्नु पर्दो रहेछ भन्ने हुन्छ।
हजुर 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 हजुर। तपाईँको पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो छ? को को हुनुहुन्छ परिवारमा?
पारिवारिक घरतिर भन्नुभयो, घरतिर ठिकै छ, उसरी सपोर्टै छ।
हजुर हजुर। को को हुनुहुन्छ हजुर घरतिर?
अनि घरमा चाहिँ त्यही सासू हुनुहुन्छ, अनि देवर हुनुहुन्छ, देवर उता गोर्खा हुनुहुन्छ, टिचर हुनुहुन्छ थाहै मेजर इङ्ग्लिसबाट, अनि दाई हुनुहुन्छ, अनि हामी हो तिन भाइ हो।
हजुर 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 हजुर। एहे
हजुर, दिदीहरू हुनुहुन्छ तिन चारवटा।
हजुर।
हजुर,
कसबाट प्रेरित भएर तपाईँले यो गीत सङ्गीतमा लाग्नुभयो खासमा चाहिँ?
खासमा चाहिँ मेरो अब माइतीबाटै हो, पहिला अब बिहे गर्नुभन्दा अगाडि नै हो नि त मेरो यो साङ्गीतिक यात्रा भनेको त।
हजुर हजुर हजुर
अनि दाई हुनुहुन्थ्यो मेरो, मभन्दा अगाडिको दाई काठमाडौँ बस्नुहुन्छ, उहाँले चाहिँ धेरै सपोर्ट गर्नुहुन्थ्यो, त्यहाँ काठमाडौँसम्म पुर्याउनु पनि उहाँकै हात हो।
हजुर हजुर। एहे, दाइले नै।
अनि हजुर, घर परिवारबाट सबैबाट सपोर्ट थियो मेरो, अनि त्यही हो।
हजुर हजुर। ए, दाइलाई चाहिँ तपाईँ प्राथमिकतामा राख्नुहुन्छ है।
हजुर, दाइले नै राख्छु प्राथमिकता।
र यसै सन्दर्भमा फेरि अर्को देउडा गीत सुनाइदिनु न।
मेरो देउडा गीत
हजुर,
यो रहडी बट्टो सुनाउन चाहन्छु, त्यो चाहिँ युट्युबमा छ, हजुरले सर्च गरेर चाहिँ सब्सक्राइब गरिदिनु होला।
तपाईँलाई अवश्य। हजुर हजुर
अनि मैले आफूले भिडियो गरेको छु, कोसिस गरेको छु, त्यति राम्रो त भएको छैन त्यही पनि।
हजुर। अवश्य।
बाल फुलेर सेता मेहेन्दी हालेकी तैँले, बाल फुलेर सेता मेहेन्दी हालेकी तैँले, फर्की हेर्दा हेर्दा कम छैन रहडी बड्डो, ए फर्की हेर्दा यता कम छैन रहडी बड्डो।
आहा, एकदमै मिठो देउडा गीत तपाईँको यो रहडी बड्डो।
हजुर,
यो गीत गाउँदाखेरिको थोरै बताइदिनु न अनुभव कस्तो थियो, गाह्रो साह्रो?
त्यसमा चाहिँ गाह्रो त्यति परेन, अनि लो स्केलकै छ, मेरै स्केलको छ, पहिला मैले गाएर अनि पछि चाहिँ उहाँ दाइले गाउनुभयो हो।
हजुर हजुर हजुर
अनि त्यस्तो समस्या चाहिँ गाउँदाखेरि चाहिँ त्यति केही परेन।
हजुर।
भिडियोमा चाहिँ बहिनी तिमीले नै गर्नुपर्छ भन्नुभयो उहाँहरूले, अनि अलिक गाह्रै भयो।
एहे, तपाईँले गीत पनि लेख्नुहुन्छ?
हजुर, गीत पहिला लेख्थेँ हेर्नु, लेख्दै गरेपछि आउँदो रहेछ।
हजुर। हजुर।
अनि अहिले चाहिँ अब बच्चा पनि भयो, अनि बाबु छ सानो 2-3 वर्षको, अनि फेरि टिचिङ गर्न लागेँ।
हजुर। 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 हजुर।
टाइमले नभ्याएपछि फेरि गाउन छोडेपछि लेख्न छोडेपछि चाहिँ नहुँदो रहेछ क्या।
हजुर। ए अहिलेसम्म कति जति गीतहरू गाउनु भएको छ तपाईँले?
हजुर, मैले चाहिँ गीत लगभग भइहाल्यो होला 10-12 वटा।
ए 10-12 वटा।
अनि यसो मैले आफ्नो यसले चाहिँ गरेको छैन, अरूको गीतहरू हो।
हजुर। हजुर।
अनि बोलाउनुहुन्थ्यो दाइहरूले, अनि गाएर अनि उहाँहरूले कहाँ हाल्नु भएको छ के हो छ मलाई थाहा पनि छैन, तर गाउन चाहिँ मैले 10-12 वटा गाइसकेँ।
हजुर। ए हुन्छ, यसै सन्दर्भमा फेरि अर्को मिठो गीत सुनाइदिनु न गाएर।
म अहिले चाहिँ विष्णु माझी र मोहन खड्काको आवाजमा रहेको मर्ने मिति गाउँछु, एकदमै मनपर्छ मलाई।
हजुर।
मर्ने मिति हुँदैन पात्रोमा पाउनौ माया खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। ठिक छ।
आहा, एकदमै मिठो गीत सुनाइदिनु भयो, त्यसैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महिलाहरूलाई यो साङ्गीतिक क्षेत्रमा कतिको छ यो गाह्रो साह्रो चुनौती अवसर कतिको छ यो साङ्गीतिक यात्रामा?
हजुर, त्यसको लागि त एकदमै गाह्रो छ, धेरै गाह्रो छ।
हजुर।
त्यो मैले भोगेकै कुरा हो, एकदमै गाह्रो छ। गाह्रो सँगसँगै जुझ्न सक्नेहरूको लागि छ होइन।
हजुर।
गाह्रो छ, मैले सक्दैन होला भनेर हार खायो भने होइन, आफ्नो साथमा भएर मात्रै अगाडि बढ्न चाहने, साथ दिने मान्छे, हजुर साथ दिने एकजना आफूसँगै हिँड्ने मान्छे भएर मात्रै म अगाडि बढ्छु भन्ने मान्छेको लागि छैन।
हजुर। हजुर। हजुर, गाह्रो त हरेक क्षेत्रमा नै गाह्रो छ। हजुर। हजुर।
त्यसै कारणले पनि म पछि भएको हो।
ए विवाह अघि र विवाह भइसकेपछि घर परिवार फ्यामिलीबाट कतिको साथ सपोर्ट पाउनुहुन्छ, कतिको परिवार वा छरछिमेकबाट कतिको प्रतिक्रिया पाउनुहुन्छ?
अनि हजुर त्यस्तै हो। अब छरछिमेक भन्दाखेरि यो समाजको त त्यसै हो होइन।
हजुर।
सबैभन्दा आफूलाई बुझ्ने भनेको आफ्नो श्रीमान हो।
हजुर।
अनि उहाँले चाहिँ ठिकै छ भन्नुहुन्छ, त्यस्तो नकार चाहिँ गर्नुभएको छैन।
ए सपोर्ट गर्नुहुन्छ हजुरलाई धेरै है?
हजुर ठिकै छ भन्नुहुन्छ।
हजुर।
अरू त त्यस्तै हो।
हजुर।
कोहीले अब राम्रैलाई पनि नराम्रो भन्ने हो होइन, समाज त त्यसै त हो नि।
हजुर। हजुर।
सबैले खुट्टा तान्ने हुन्, राम्रो छ भनेर चाहिँ उसरी समाजमा मान्दैन नि त, अरूको रिस डाहा नै गर्ने हुन्छन्, समाज त त्यसै हो।
हजुर।
सबैभन्दा घर परिवारमा, हजुर घर परिवारमा चाहिँ साथ दिने मान्छे भइदियो भने चाहिँ राम्रो हुन्छ भन्ने हो।
हजुर, आफूले अगाडि बढ्ने हो। हजुर।
हजुर
निरन्तर साङ्गीतिक यात्रामा हुनुहुन्छ।
हजुर
अबको तपाईँको भावी योजना चाहिँ के छ? देउडा गायिका भएर अझै के गर्नु इच्छा छ?
हजुर, भावी इच्छा चाहिँ मेरो बिस्तारै अगाडि बढ्दै जाउँ होइन, एकैचोटि झट्ट भन्दा नि बिस्तारै बढ्दै जाउँ र पछि चाहिँ मैले आफैले देउडा गर्ने योजना गरेको छु।
हजुर। हजुर। हजुर।
काठमाडौँ गएर नै गर्छु पछि नै।
हजुर।
अहिले त मेरो बाबु पनि सानै छ, अहिले बाबु म नभएर चाहिँ बस्न सक्ने भयो भने चाहिँ म गर्छु भन्ने छ।
हजुर। ए हुन्छ, यस्तै देउडाकै कुरा गरिरहँदाखेरि एउटा फेरि एउटा मिठो देउडा गीत गाएर सुनाइदिनु न।
हजुर हजुर, म यो रेखा जोशीको आवाजमा रहेको एउटा देउडा गाउँछु, लोकगीत हो, लोक देउडा हो, एकदमै मनपर्छ मलाई, त्यो गाउँछु।
हुन्छ, रेखा जोशीको। हजुर। अवश्य।
हे साई र म परेवा जोडी घोटो कबाडुली लाया, सँगसँगै रहनु हो प्यारा रातिमा सपनी आया। मुना र मदनका जसो घोटो कबाडुली लाया, बिछोडा जान हौ प्यारा रातिमा सपनी आया। मुना र मदनका जसो घोटो कबाडुली लाया, बिछोडा जान हौ प्यारा रातिमा सपनी आया।
हे नसुद्ध गङ्गा जल भयो घोटुका बाडुली लाया, नसुद्ध घिउ भयो प्यारा रातिमा सपनी आया। उदासिन्छु पागल हुन्छु घोटुका बाडुली लाया, लास झैँ जिउ भयो प्यारा रातिमा सपनी आया। उदासिन्छु पागल हुन्छु घोटुका बाडुली लाया, लास झैँ जिउ भयो प्यारा रातिमा सपनी आया। बिग्रिहाल्यो।
आहा, एकदमै मिठो। तपाईँको साङ्गीतिक यात्रा गायन चाहिँ बिचमा धेरै ग्याप भएको देखिन्छ, बिचमा थोरै खुलाउन मिल्छ होला? ग्याप हजुर
यसमा चाहिँ खासमा मेरो बाबु जन्मियो त्यही भएर हो।
हजुर
अनि फेरि म उता टाढा गएँ कालीकोट
हजुर। ए हजुर
बुढासँगै। अनि त्यसमा चाहिँ यता आउन र जान मैले गाह्रो जस्तो माने।
हजुर।
अनि त्यसमा ठ्याक्कै मैले फेरि बोर्डिङ पाएँ त्यहाँ।
ए हजुर
त्यत्तिकै बस्न साह्रै गाह्रो मान्ने कि मैले, दिनभरि त्यत्तिकै बस्न गाह्रो लाग्ने।
हजुर
अनि त्यहाँ बोर्डिङ पाएर अनि त्यसमा बोर्डिङमा लागेँ।
हजुर
अनि लाग्दा लाग्दा फेरि मेरो बाबु जन्मिहाल्यो, त्यही भएर मेरो 3-4 वर्ष ग्याप भयो।
हजुर।
हजुर हजुर
ए त्यही भएर भन्नुभयो। टिचिङ पनि गराउनुहुन्छ भन्नुभयो, कहिलेदेखि तपाईँले यो टिचिङ क्षेत्र?
हजुर हजुर। टिचिङ गरेको लगभग मेरो 2 वर्ष भयो।
2 वर्ष भयो है।
हजुर हजुर
तपाईँ सुदूरपश्चिमको यस्तो दुर्गम क्षेत्र ठाउँबाट आउनुभएको, कतिको गाह्रो भयो तपाईँले यो यात्रा, साङ्गीतिक यात्रा चाहिँ?
हजुर। त्यस्तै हो, गाह्रो नै भयो भनौँ।
हजुर
अनि मेरो अब बझाङै बस्ने भइदिए, मेरो माइतहरू बझाङै भइदिए भए गाह्रै हुन्थ्यो होला।
हजुर
मेरो चौमाला बस्नुहुन्थ्यो, म चौमालै पढेको हो।
हजुर
अनि अब त्यस्तो अब पहाडबाट आउन जान यताउता गाह्रो चाहिँ भएन।
हजुर
चौमालाबाट यहाँ आउने अत्तरिया रेकर्डिङ हुन्थ्यो।
हजुर
अनि आउने जाने अब आधा घन्टा 1 घन्टाको गाह्रो थियो भनौँ, हिँड्नु पर्थ्यो, त्यति गाह्रो चाहिँ भएन।
हजुर। हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ।
हजुर
अन्तिममा एउटा फेरि हाम्रा दर्शक महानुभावहरूका लागि एउटा मिठो देउडा गीत या जुनसुकै गीत गाएर सुनाइदिनु न है।
हजुर हजुर। मेरो चाहिँ यो सुदूरपश्चिम इन्टरटेनमेन्ट हाउस प्रालीद्वारा अनि आयोजना भएको म्युजिक अवार्डमा चाहिँ मेरो सिलेक्सन भएको थियो।
हजुर
मैले एउटा अवार्ड पाएको थिएँ, कुवाई रानी चढा।
हजुर हजुर हजुर
एकदमै सबैजनाले माया गरिदिनु भएको थियो।
हजुर।
अनि अनलाइन भोटबाट नै हो, मैले त्यो गीतलाई चाहिँ स्थान पाएको थिएँ।
ए हजुर
त्यो गीत गाउन चाहन्छु अन्तिममा।
हजुर।
घुम्छु बडान गडा, घुम्छु बडान गडा, गएर गाउँ काटेकी मान्छे, को आइरानी चडा, को आइरानी चडा, मेरा खेल्ने भाडी खेला। को आइरानी चडा, को आइरानी चडा, मेरा खेल्ने भाडी खेला।
आहा, एकदमै मिठो देउडा गीत तपाईँको कुवाई रानी चडा। यो चाहिँ कति सालमा गाउनुभएको थियो, कति रेकर्डिङ?
हजुर। मेरो लगभग 4 वर्ष भयो होला।
ए यो गीत गाउनुभएको है।
हजुर, 4 वर्ष भयो होला। हजुर
ए सुदूरपश्चिम इन्टरटेनमेन्ट प्रणालीमा पनि तपाईँको यो गीत परेको थियो।
हजुर हजुर
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ।
हजुर।
मैले सोध्न भुलेको र तपाईँले भन्न चाहेको केही कुरा छन्?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद हैन, मलाई यहाँसम्म ल्याइदिनु भएकोमा। अनि आउँदै गरेको दसैँ तथा शुभ दीपावलीको पावन अवसरमा हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लोक सङ्गीतलाई माया गर्ने, देउडालाई माया गर्ने नेपाली दाजुभाइहरू धेरै हुनुहुन्छ। देश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवालाई दसैँको र तिहारको शुभकामना भन्दै अनि मेरो यो क्षेत्रमा चाहिँ निरन्तरता दिइरहनेछु। हजुरहरूले साथ दिनुहोला, सपोर्ट गर्नुहोला, माया गर्नुहोला र मैले योभन्दा अगाडि बढ्नको लागि मैले के गर्नुपर्छ र कसरी अगाडि बढ्नुपर्छ सर सल्लाह सुझाव दिनुहोला। चाहन्छु। धन्यवाद।
हस्, तपाईँको साङ्गीतिक यात्रा थप उज्यालो सुखद रहोस् भन्न चाहन्छु।
हजुर हजुर हजुर।
हाम्रो यही शुभकामना छ। कार्यक्रम स्रष्टा सम्मान कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अहिले भने म बिदा हुन चाहन्छु। हस्, नमस्कार।